अब लाइभमा आएको छु, कोही पनि अब सेयर गर्नुपर्छ। यस्ता चोरहरूलाई त नि ठाउँको ठाउँमा नै घर जान हतार भएको छ। को छ लाइभमा आउने मान्छे जति सेयर गर्दै गर्नुहोस् है। चोरको भण्डाफोर भएछ, घर जाने भन्छ होइन, घर जान पाउँछ? चोरेर घर जान पाउँछ? सेयर गर्नु त, यहाँ बताउँछु म, सेयर गर्दै गर्नु त। चोर्ने पैसा चोर्ने, चोरेको अडियो बाहिर आए घर जान पाउँछ राजिनामा दिएर चोर्ने? अब थाहा हुन्छ, अब थाहा हुन्छ। अस्ति नै एमसिसी पास हुन्छ अमेरिका। सेयर गर्नु त तपाईँहरू, सेयर गर्नु त, जताततै सेयर गर्नु त। यसको बताउँछु म चोरलाई आज फेरि। सेयर गर्नु त। के गरेछ भने अस्ति एमसिसी पास हुन्छ तिमीहरूले भनेर हुन्छ, तिमीहरूले भनेर हुन्छ भन्थ्यो, तिमीहरूले भनेर हुन्छ, त्यहाँ चाहियो भने अमेरिकाले हामीलाई एमसिसी के त्यत्तिकै पनि सुलेमानी बनाउन सक्छ, इराकको त्यो सुलेमानी उडाएको जस्तै उडाइदिन सक्छ तिमीहरूलाई भनेर भन्ने, मन्त्री बनेर बस्ने, राज्यको हितमा नबोल्ने, जनताको पक्षमा नबोल्ने, सुलेमानी बनाइदिन्छ अरे। अनि सञ्चार विधेयक बनाउने, बोल्न नपाउने विधेयक बनाएर पास गर्नलाई लगाउने, घर जानुपर्छ। यस्तो गर्यो भनेपछि नि यदि अन्याय अत्याचार गर्छ जनतामाथि भनेपछि यसरी घर जानुपर्छ। हेर्नुहोस्, मिनटमै रातको 2:35 अडियो बाहिर आएको हो। अनि अहिले बिहान कति बज्यो त? घन्टौँ 8 घन्टा 12 घन्टा पुग्न पाएको छैन, घर जानु पर्यो। पाप कहाँबाट गराउँछ? धुरीबाट होइन, अब पाप अडियोबाट गराउँदो रहेछ ऊ। यसरी फुरफुर फुरफुर गर्नेहरू होइन, यसरी जानुपर्छ। अस्ति भने सबैलाई थाहा होला। अनि प्रधानमन्त्रीज्यू तपाईँ यस्तो सक्षम बास्कोटा जस्तो मान्छे पाउँदैन, मन्त्री यस्तो मन्त्री पाउँदैन भनेर भन्दै हुनुहुन्थ्यो। अब जवाब प्रधानमन्त्रीले पनि दिनुपर्छ। आहा, कस्तो खुसीको कुरो है, यस्तो गर्ने, अब चोरेर म घर जान्छु बस्छु भनेर पाउँछ? हुन त अब यहाँ लाल पूर्जा साल पूर्जा सिरानी मुनि हालेर बस्ने मान्छे पनि कारबाही भएन भने यो देशमा त अब त्यस्तै हो। बाँकी चाहिँ चोरेको एक एक माल अहिलेसम्म गयो, अडियो फडियो सब लगाइभरि आज चाहिँ प्रसाद ग्रहण हुन्छ। न्युज 24बाट पनि प्रसाद पाउँछ र यिनीहरूलाई एक एक गरी अब यिनीहरूलाई सोध्नुपर्छ। यिनीहरूलाई त्यत्तिकै कहाँ छोड्नुपर्छ? छोड्ने अस्तिसम्म के गर्छु भने यति घमण्ड नि, यति घमण्ड त कसैलाई पनि हुनु हुँदैन के। एउटा सक्षम सकारात्मक भएर एउटा राज्यको पक्षमा राष्ट्रवादी हुँ भनेर बोल्ने मान्छेको यतिसम्म घमण्ड हुनु पर्दैन। त्यति घमण्डमा बोल्ने हो, कति घमण्ड गरेको होला हिजो अस्तिसम्म देख्नुभयो। माइक राख्यो, ठुटे माइक राखिपरि, चाहियो भनेपछि सुलेमानी बनाउँछ अमेरिकाले, एमसिसी पास हुन दिनुहोस् भयो, जानु पर्यो घर, घर जानु पर्यो। चित्त बुझ्यो कि बुझेन चोरलाई? अब चित्त बुझ्यो होला नि। होला यसरी लुट्दा रहेछन्, यसरी चोरी गर्दा रहेछन्। कतिपय पत्रकार दाजुभाइ दिदीबहिनीहरू जति पनि छन् नि नेपालमा, मैले के भन्न चाहेँ भने धेरैले झोले पत्रकारिता गरेको छ के। अजय बाबु सर जस्तो पत्रकारहरू हुने हो भनेपछि नि यस्ता भण्डाफोर दिनौँ हुन्छन् भने यिनीहरू साइड चट यसरी साइड लाग्नुपर्छ। मिन्ट मिन्ट यिनलाई जबरजस्ती यस्तो किन बोलिस् भनेर धकेल्नु भन्दा पनि यस्ता पत्रकार भयो भने नि यस्ता सबै पत्रकारहरूले इमान्दारितापूर्वक कतै घुसखोरी नगरेर काम गर्ने हो राज्यको लागि राष्ट्रको लागि भनेपछि सबैभन्दा महत्त्वपूर्ण चौथो अङ्ग पत्रकारिता नै हो भन्ने कुरा यी यहाँ साबित भयो। अब घर जानुपर्छ मात्र हुँदैन, त्यसरी कहाँ हुन्छ? घर गएर मात्र हुन्छ? घर जान पाउँछ? घर जान पाउने त अधिकार अब कसरी हुन्छ? एउटा त भिडियोमा सुजी मुजी भने पनि सुनिएको छ, सुन्नुभयो? कसरी त्यहाँ सुजी मुजी भन्न पाउँछ? चोर जो चोर उसको ठुलो स्वर। त्यसरी गाली बेजतीको मुद्दा हाल, अख्तियारमा मुद्दा हाल, पुरै जति छ अहिलेसम्म यसरी कति लुट्या होला। छोड्नु हुँदैन, छोड्नु हुँदैन, यस्ता मान्छेलाई छोड्नु हुँदैन। यिनीहरू राष्ट्रको लागि गर्छु भनेर लागि परेका यिनीहरू अस्तिसम्म यस्तो उस्तो भनी अरूलाई सिकाउने, हामी जस्तो कोही छैन भन्ने यिनका गएर प्रोफाइलमा तस्बिर र अङ्गालो हालेका छन्। यिनीहरू सब मिलिजुली रहेछन् होइन। यो सिधा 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 भन्ने, अनि यसलाई चाहिँ उर्क्याइ उर्क्याइपट्टि पछाडिबाट सबैलाई जाँदो रहेछ के। मन्त्री प्रधानमन्त्रीदेखि लिएर के के हुँदैछ यो, अब के के हुँदैछ, अब बेला भयो उठ्ने। कस्तो मलाई भन्छु, यस्तो बेला पनि अब सबैले उठिनौँ भने, यिनीहरू घोक्रे ठ्याक लगाइनौँ भने।
यसपछि केही पनि हुँदैन, यसपछि त चाहे मरिकाटे हुँदैन। प्रमाण चाहियो भने खोक्नेहरू यिनी हुन् नि। हामीलाई यो चाहियो ऊ चाहियो, हामीले कहाँ गरेको छ भन्दै ठुल्ठुलो स्वर गर्ने अनि जनतालाई त्यसरी हेप्ने। अस्तिका भाषण सुन्या होला, री गरेर सुन्नु होला कतै भेटायो भने त्यो चोरले भन्या सुलेमानी बनाउन सक्छ अमेरिकाले। कोही राष्ट्रको लागि मेरै र तिम्रै राष्ट्रलाई सुलेमानी बनाउँछ भन्न सक्ने औकात भएका मन्त्रीहरू, यस्ता मन्त्रीहरूको के काम छ? राज्यको हितमा जनताको हितमा बोल्नको लागि मन्त्री बनाएको हो कि के गर्न बनाएको यिनीहरूलाई? यिनीहरू सुलेमानी बनाउँछ भन्न बनाएको हो र यार। कस्तो यस्ता मान्छेहरूको सही सही अस्तिसम्म यिनका भिडियो सुन्न नसक्ने भिडियोहरू हामीले सुन्यौँ र आज देख्नुभयो त मिन्ट मिन्टमा काम भयो, मिन्ट मिन्टमा। यदि होइन भनेपछि चोर राजीनामा किन दिनु पर्यो? साबित गराउनु पर्यो। यस्ता अब यस्ताहरूलाई नि खोक्रे ठ्याक भन्दैन, त्यही हो। अब ठोक्नुपर्छ, युवाहरू जाग्नुपर्छ। अब विदेशमा भएका युवाहरू पनि अब बिस्तारै कोही घरमा आउँछ भने सब एकजुट भएर र देशमा भएका सबै युवाहरू एकजुट भएर नि अब यो बोल्ने काम मात्र भएन, अब त समातेर जाम कि जाम लगाउनुपर्छ, त्यही टिन ठटाउनुपर्छ भने जस्तै गर्नुपर्छ बुढाले। कहाँ हुन्छ यस्तो हुन्छ? तपाईँहरूले देख्नुभयो होला, देख्नुभयो होला, थाहा छ नि सबै कहाँ के भन्दैछ मान्छे सञ्जालतिर सबै थाहा होला नि। अस्तिदेखि यतिसम्म दमन गर्यो, यतिसम्म बोल्यो, यो गर्छु ऊ गर्छु, अब भयो। अर्को कुरो के हो भने बोल्न नपाउने बन्यो, गल्ती भए चोरलाई चोर भन्न नपाउने, त्यो चोरै भन्न नपाउने भन्ने ती विधायकहरू त्यस्ता नयाँ नयाँ नियमहरू बनाउने, आफूलाई जस्तो सुविधा अनुसार आफूलाई जस्तो सुविधा चाहियो नि त्यस्तो नियम बनाउने। यहाँ कसै जनताको बालै फरर, जनताको त बाल मतलब छैन, आफूलाई चाहिए जस्तो नियम बनाउने, आफूलाई चाहिए जस्तो, आफूलाई नचाहिए जति मेटाउने, आफूलाई चाहिए जस्तो लेख्न पाउने। आहा, यस्तो पनि हुँदो रहेछ नेपालमा। यो पहिलो होला, नेपाल पहिलो होला यस्तो राज्य, यस्तो देश जहाँसम्म यी नेता मन्त्रीहरूले नि यसरी बिगारेको छ। यिनलाई चाहिए जति लेख्छन्, यिनले अस्तिसम्म यो सामाजिक सञ्जालमा बोल्न, सरकारको आलोचना गर्न नपाउने भन्ने। अरे बाबा, यहाँ चोर भयो, चोरलाई चोर भन्ने कि के गर्ने? फुलको माला हाल्ने के भन्नु त? अब तपाईँ आफै भन्नु, त्यो फुलको माला हालिदिने कि के हाल्ने, कि जुत्ताको माला हाल्नुपर्छ? त्यस्तो खर्च मलाई भन्छ। अब हेर्नुहोस् है, यसरी नै अब सब चुप लागेन, आफ्नो आफ्नो ठाउँबाट बोल्ने होइन भनेपछि खायो। अरे त्यत्रो पैसा ल्याएर अमेरिकी सेना, अमेरिकी परियोजना यहाँ भित्राउने कोसिस गर्ने, अनि यता भएकै भित्रको घरको ढुकुटी पनि त्यसरी 70 करोड, थोरै हो 70 करोड, 70 रुपियाँ कमाउन कति घन्टा काम गर्छ देश विदेशमा दाजुभाइ। म पनि खाडीमा काम गरेर आएको छोरो हो, अझै पनि यहाँ काम गर्दैछु 70 रुपियाँको लागि भने। हाम्रा यहाँ नगरपालिका भनेर गाउँ गाउँमै नगरपालिका भनेर गोठका पनि कर लगाएर ढाड सेक्या। घरको त कुरै छोड्नुहोस् नि, घरको कुरो त ठिकै हो, तर घर त ठिकै हो, गोठका समेत कर लगाएर उठाएर पैसा राखेको त्यो जम्मा गरेको मसिन किन्ने भनेर मसिन आउने कतिमा, मसिन आउने 20 को गर्ने 80 को, अनि त्यहाँ झ्याम्म खाने। यस्ता अडियोहरू पत्रकारहरूले बाहिर गरेको छ। यस्तै अडियो यस्तै पत्रकारहरूलाई त नि म यी स्ल्युट हो, सिधै एकदमै पुरै हात जोडेर खुट्टा परेर कि देशको लागि यसरी बोल्ने पत्रकार, ज्यानको बाजी लगाएर बोल्ने पत्रकार अजय बाबु शिवकोटी दाईलाई नमस्ते भन्न चाहे र न्युज 24 रवि दाई जस्तो पत्रकारहरूलाई पनि मैले सधैँ सधैँ सलाम गर्दै आएको छु र म विश्वास पनि गर्छु। र बाँकीको कुरो के छ भने अब यो कुरो मैले राजीनामा दिएँ घर गएँ भनेर टुङ्गिने कुरो हुँदैन। सबैजना जति पनि दाजुभाइ दिदीबहिनी हेरिराख्नु भएको छ आफ्नो आफ्नो ठाउँबाट, यहाँ लाइक कमेन्टको कुरो हुँदै हुँदैन, आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउने हो। चोरलाई तुरुन्त खोरमा हाल भनेर त्यो छोड्नु हुँदैन, अब छोड्नु हुँदैन। अरूले गीत गाए पनि हेर्नु है, अब हेर्नु आज फेरि अर्को कुरो याद आयो यहाँ दिमागमा, के भन्यो त्यो चोर चोर जति सबैलाई गर्नु भण्डाफोर भनेर त्यो गीत आएको छ नि, त्यो गीत समेत बन्द गर्ने भन्ने एउटा झोले आत्तिएको छ, त्यो बन्द गर गीत भन्छ। अरे यार बन्द गर गीत भन्छ, गीत बन्द गराउनतिर लागेको छ, यहाँ चोर बन्द चोरी बन्द गराउनु पर्यो होइन? कहिले बोल्या यहाँ चोर्यो र त्यसलाई चोर्दा खोर हाल भने बोल्या छन्, त्यस्ता झोले झ्याम्टे बोल्दैनन् तिनीहरू, किन तिनीहरूको पनि मुखमा आउँछ। त्यहाँ अडियोमा भनेको छ नि, म यी कार्यकर्ताहरूलाई पनि यसो यिनीहरूलाई पनि मुख मिठा गराउनुपर्छ भन्ने जस्ता कुरा त्यहाँ भएका हुन्छ नि, तपाईँहरूले सुनिराख्नु भएको छ नि। राति 2 बजे भाइरल भएको हो त्यो, 2 बजेदेखि यहाँ हजारौँ लाखौँ सेयर भइसक्यो त उता हेर्नु। भनेपछि अब यस्ता मान्छेलाई हामीले, यस्ता मान्छे छन् होइन, यस्ता यस्ता मान्छे हामीले के आशा गरेर माथि पुगाएर अहिले चाहिँ यस्तो मुजी सुजी भन्ने खाइदिने 70 करोड लुट्नै खोज्ने। अब यस्तै हो भनेपछि अब चुप लाग्यो भनेपछि खतम छ। अब बोल्ने काम मात्र, म पनि यहाँ बोलेर मात्र हुँदैन, म त आफ्नो ठाउँमा एकदम सक्रिय छु। आफ्नो ठाउँमा त म गाउँघरमा सबलाई भन्छु, राति मैले हल्ला गरिदिएँ चोर चोर भनेर, राति भिडियो हुँदा मैले भनिदिएँ यहाँ सबै गाउँ टोलमा छिमेकमा सबलाई थाहा नभएकोलाई नि भनिदिएको, भनिदिने हो सिधो कुरो जे जस्तो छ सब भनिदिने हो। कसै माइका लालले यहाँ दम छ भनेपछि केस हालुन्, जेल हालुन्, चोरलाई चोर भन्न नपाउने भएपछि यो देशमा कष्ट मलाई छोडिदिन्छु, यो देशै नागरिकता च्यातेरै फालिदिन्छु। यदि सत्यलाई सत्य भन्न सकिँदैन भनेपछि यस्ता चोरहरू यत्तेरिका नडराइकन ढुक्क भई भन्नुपर्छ, यो चोर हो भने चोर हो भन्नुपर्छ, डराउनु हुन्न। अब त्यो त्यहाँ चोरलाई चोर भन्न नपाउने त्यो विधेयक पारित गर्ने भनेको थियो सामाजिक सञ्जालमा, सञ्चार मन्त्री घर गयो, घर घर तुरन्त घर। यहाँ दमन गर्ने पाप धुरीबाट गराउँछ भन्छन्, पाप अडियोबाट गराउँछ, तुरन्त घर जानुपर्छ। त्यस्ता मान्छेले दमन गर्ने, राज्यमा अब जनताका लागि यसरी जनताको हितमा नबोल्ने, अब भित्रभित्र कतिपय काम गर्नेले हात चाट्छ भन्ने कुरो त सही हो र चाट्नु आमामा हातै चपाएको छ त्यहाँ त त्यत्रो भनेपछि आबको कुरो अब अरू के भन्दैन, अरू त म बाबा आमाहरू त बुढापाकाहरूलाई के भन्दिनँ, कसैलाई भन्छु युवाहरूले नि अब यस्ता भ्रष्टाचारी दलाल खोरहरूलाई नि ठाउँको ठाउँ त हलाउनु पर्छ होइन भनेपछि कसरी भएको थियो अस्ति, कसरी चोर चोर भनेर ज्ञाने चोर देश चोर भने हल्ला गरेर 10 दिनभित्र राजा बाहिर घोक्राएर बाहिर फालेको थियो, गणतन्त्र चाहियो भनेर बाहिर तानेको थियो नि। म राजावादी होइन, तर म एउटा उदाहरण भन्दैछु, राजालाई तानेर बाहिर 10 दिनभित्र आन्दोलनमा बाहिर निकालेको थियो भने अरे यी को हुन् यार, यी को हुन्, यी चोर, यी चोरहरू को हुन् के? सक्रिय नभएर मात्र हो, एकजुट नभएर मात्र हो। मान्छे अब कहीँनिर अब भिडभाडमा हुलहालमा सूचना मात्र गरियो, अब यसरी अब सञ्जालतिर सबैतिर सूचना प्रवाह मात्र गरियो, तर गर्ने काम भएन के। गर्ने काम भइदिने हो भनेपछि नि युवाहरू झिक्की झिकी यस्ता प्रमाण आउने बित्तिकै त झिकेर हान्ने होइन, मानव अधिकार छ, हान्ने होइन, झिक्ने तुरन्तै हाल्नुपर्छ खोर भन्ने, तुरन्त बाहिर ल्याउने, कालो मुसो लगाउने, चोरहरूलाई जुत्ताको माला हाल्नुपर्छ। लाई गरौँ यस्ता यस्ता मान्छेहरू छन्। अब हामीले चाहिँ एकदमै नि विदेशमा भएका साथीभाइहरूले पनि चनाको भइराख्नुपर्छ, सञ्जालतिर समय भएको बेला हेरिराख्नुपर्छ, यस्ता सन्देशहरू तुरन्त बहिष्कार गर्नुपर्छ। र देशमा भएका युवाहरूलाई पनि मैले के भन्न चाहेँ भने हाम्रा साथीहरूलाई कि हामीले अब आफ्नो आफ्नो ठाउँबाट, यहाँबाट त काठमाडौँ आइज भन्ने हुँदैन, यहाँबाट त आछाम बझाङ जा भन्ने हुँदैन होइन, आफ्नो ठाउँमा के आफ्नो ठाउँ आफ्नो गाउँ आफै बनाऊ भन्यो, आफ्नो आँगन झाडु हाने आफ्नो घरको अगाडि रोडतिर सबै चट्ट राख्यो भनेपछि कसको कुरा सुन्नु पर्यो? सुन्नै पर्दैन नि कसैको। बाल मतलब किन दबाबमा सहने, के को आफ्नो घर घरबाट हुन्छ। भ्रष्टाचार पनि चाहियो भने आफ्नो घर घरबाट हुन्छ के। जाऊ केही बिल बुझाउनु छ वडामा जाऊ, कहीँ जाऊ होइन, त्यहाँ गएर तुरुन्त के छ त नीति नियम टक्क जानिराख्नुपर्छ। गएर बिल सिल कटाउने, त्यहाँ कटाउँदाखेरि केही तलमाथि हुन्छ भनेपछि त्यहीँनिर समातिहाल्ने कठालो। ठाउँ ठाउँबाट आफ्नो आफ्नो घर घरबाट पनि हुने हो भनेपछि एकदमै के यस्ता चोरहरूलाई हामीले त ठिक गर्न सकिन्छ। र अब बाँकीका त दाइहरू छँदैछन् के, यस्ता ठुला ठुला चोरहरूका अडियो भिडियो बाहिर आउने क्रम, यिनी पालै पालो ठोकिने क्रम जारी छ। मजाले हाम्रै पालामा बन्छ भन्ने आज चाहिँ मलाई विश्वास लागेको छ है। मलाई चाहिँ यति हिम्मत भयो, यति आँट भयो, यति साहस भयो र म कतै पनि केही नभनी म डाइरेक्ट सिधै लाइभमा आएको छु। म कहिले पनि यसरी लाइभमा आउँदिनँ, केही त्यस्ता विषय मैले लेख्ने मात्र हो, म आफू लेख्ने काम मात्र गर्छु। केही शब्दहरू त्यस्ता घोच्ने गरी मैले एकदम आक्रामक हिसाबमा मैले लेख्ने गर्छु र कहिलेकाहीँ मात्र बोल्छु र त्यो दिन बोल्छु जुन दिन खुसीको दिन हुन्छ कि, एउटा यो पनि खुसीको दिन हो। कतिसम्मको धम्की हो यार, कतिसम्मको अस्तिसम्मको, कतिसम्मको चिच्चाट हो त्यो चोरको, कतिसम्मको दबाब हो हामीलाई। आज भयो नि, देख्नुभयो, कसैलाई पनि घमण्ड गर्नु हुँदैन। म यस्तो गर्दैछु त्यसको बदला मलाई क्रेडिट चाहियो भन्दै धम्काउँदै थर्काउँदै त कसैले पनि हिँड्ने होइन। हामी न पार्टीको कुनै कार्यकर्ता हो, न हामी कुनै झोले हो, न हामी कुनै संस्थाको हो, न हामी कुनै राजनीतिक दलको हो। बुझ्नुभयो कि नै?
हामी कुनै दलको होइन, स्वतन्त्र युवा हो, स्वतन्त्र भएर बोलिन्छ। कसैलाई चाहिन्छ भनेपछि आउनुहोस्, डिबेट गरौँ। कसैलाई यो कुरो मन पर्दैन, साँचो बोल्दा पनि कुरो मन पर्दैन, चुप लाग ह्यान त्यान भन्छ भने, कमेन्ट गर्छ भने त्यहाँ त त्यो उसको परिचय बताउँछ, मैले भनेको नै छु। आजलाई यति नै। साँझ न्युज 24 8:45मा प्रसाद ग्रहण हुनेछ। त्यसैबारे चोर बारेमा पनि अब चाहिँ त्यो पनि हामीहरूले न्युज 24को कार्यक्रम हेरिदिनु होला र हेरौँला भन्ने आशा गर्दै अहिलेलाई चाहिँ म बिदा भयो है। हस् त, नमस्ते, जय युवा।